वर्षको सुरुवाती साता नेपाल स्टक एक्सचेन्जको कारोबारमा उल्लेखनीय सुधार आएको छ। लगातार गिरावट आएको बजारमा यो साता मात्रै 108.16 अंकले वृद्धि भएको हो। साताको सुरुवातमा 1280.15 अंकबाट बजार खुलेको थियो। अन्तिम दिन बिहिबार 1388.31 अंकमा पुगेर साताको शेयर बन्द भएको छ। एक्सचेन्जमा आबद्ध 181 कम्पनीको कारोबारबाट 4 अर्ब 8 करोड़ 87 लाख 57 हजार रुपैयाँ बराबरका 88,59,410 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 38.46% ले बढी हो। गत साता 183 कम्पनीको कारोबारबाट 2 अर्ब 95 करोड़ 29 लाख 89 हजार रुपैयाँ बराबरका 81,98,900 किता शेयर खरिद बिक्री भएका थिए। साताभर व्यापार उपसमूहमा बाहेक अन्य 9 समूहमा सुधार आएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 21.05 अंकले बढेर 294.03 अंकमा पुगेर कारोबार बन्द भएको छ। यस साता सूर्य लाइफ इन्सुरेन्स 12 करोड़ 42 लाख रुपियाँ कारोबार गर्दै अग्रस्थानमा रह्यो। यस्तै यो साता Kumari bank, United Insurance, Chilime Hydropower र नेपाल बैंकले कारोबारमा सुधार गरे। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुल्ला रह्यो। ऋण पत्रतर्फ साताभर संस्थागत तथा सरकारी ऋण पत्रहरूको कुनै पनि कारोबार भएन।